दर्शकहरू, आज एकदमै दुःखदको खबर आएको छ, जुन जुम्ला जिल्ला सिजा गाउँपालिका 6 वडा नम्बर 6 भाडगाउँका टोपबहादुर राउतको भारतमा निधन भएको भन्ने खबर आएको छ। दर्शकहरू, जुन खबरले एकदमै मर्माहित बनाएको छ, जुन गाउँपालिका सम्पूर्ण वडावासी नै शोकमग्न भएका छन्। दर्शकहरू, टोपबहादुर राउत सपरिवार सहित उहाँको बच्चा बच्ची सबै भारतको पिथौरागढ भन्ने ठाउँमा, झुलाघाट भन्ने ठाउँमा केही महिनादेखि रोजगारको सिलसिलामा त्यहाँ काम गर्न जानुभएको थियो। त्यो दृश्यमा हेर्दा अचानक निधन भएको देखिन्छ, जुन टोपबहादुर एकदमै मिलनसार सोझासाझा पनि थिए। दर्शकहरू, उहाँलाई त्यहाँ डोरीमा झुन्ड्याइएको अवस्थामा देखाइएको छ, तर मैले भिडियो यो गाइडलाइन्स आउने भएको कारणले मैले टोपबहादुरको फोटो देखाइएको छैन। तपाईँले त्यो फेसबुकमा हेर्न पाउनुहुनेछ, म फेसबुकमा रिल्समा हालिदिन्छु। यो च्यानलमा गाइडलाइन आउने भएको कारणले जुन मैले उहाँको परिवार, उहाँको बच्चा बच्ची, छोराछोरीको दृश्य र त्यहाँको प्रत्यक्ष दृश्य यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। त्यो कस्तो थियो त्यो मैले केही क्लिपहरू लिएर तपाईँलाई देखाइरहेको छु। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला र भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो दृश्य हेर्नुहोस्, जुन साना साना नानी बाबु उहाँको परिवार छ, त्यहाँ चामलको कट्टाहरू राखेको छ, छोरी छोरा बिचरा बच्चा बच्ची टुलु टुलु हेरिरहेको दृश्य त्यहाँ देखिन्छ। प्रत्यक्ष जस्ताको तस्तै त्यहाँ टुलु टुलु हेरिरहेको दृश्य देखिरहेको छ। टोपबहादुरको त्यहाँ झुन्डाएर सामान्य खाटमा बसेको जस्तो छ, खुट्टा पसारिएको देखाइएको छ, त्यहाँ झुन्डाइएको अवस्था देखेको छ, जुन मैले रिल्समा हालिदिने नै छु। यो असामयिक निधन भएको छ या कुनै कसैले त्यहाँ मारेको हो कि भन्ने पनि आशंका गरेको छ। एकदमै त्यो हुनैपर्छ, त्यो आफै नभएर त्यो झुन्डाइएको दृश्य छ। दर्शकहरू, यो घटनाप्रति एकदमै दुःखद व्यक्त गर्दछौँ र त्यहाँको सरकार, जुन भारतको नजिकैको प्रहरी चौकी, त्यहाँको सरकार, स्थानीय निकायदेखि लिएर नेपालको जुन सिजा गाउँपालिका वडा नम्बर 6 देखि लिएर सिजा गाउँपालिका जुम्ला जिल्लाका केही सबै प्रतिनिधि सहित अनि सामाजिक सञ्जालका केही अग्र व्यक्तिहरूले उहाँको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको लागि एकदमै अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने मलाई लाग्छ। दर्शकहरू, यसरी काम गर्न गइरहेका, ल हेर्नुहोस्, तिनवटा बच्चा बच्ची छन्, उहाँको परिवार छ, त्यहाँ मानिसहरू पनि त्यहाँ जमघट भएको छ र उहाँको शरीरमा पनि मोबाइल छ कि नै भनेर जुन यस्तो हेर्दै गरेको पनि भिडियो छ। दर्शकहरू, त्यो तपाईँले प्रत्यक्ष देख्न पाउनु नै हुनेछ। आदरणीय दर्शकहरू, यो एकदमै खतरनाक र योजनापूर्ण घटना जस्तो देखिन्छ, जुन घटनाप्रति तपाईँको विचार के छ र नेपाल सरकारदेखि लिएर हाम्रो स्थानीय निकायले अहम भूमिका खेल्नुपर्छ उहाँको न्यायको लागि। जुन टोपबहादुर पहिला यहाँ नेपालमै हुनुहुन्थ्यो, परिवार सबै यहीँ व्यापार गर्नुहुन्थ्यो, अहिले भारतको केही समय अगाडि पिथौरागढ भन्ने ठाउँमा, झुलाघाट भन्ने ठाउँमा छ, त्यहाँ काम गर्दै आइरहेको हुनुहुन्थ्यो, सबै परिवार काम गर्दै हुनुहुन्थ्यो र ल बिचरा साना नानी बाबुहरू छन्, उहाँलाई कसरी अब उहाँको परिवारले बुनीबुतो गर्नुहुन्छ। दर्शकहरू, सरकारको ध्यान त्यतातिर पनि जाओस् र सरकारले उहाँको बालबच्चा, उहाँको सब परिवारलाई सहयोग र राहत गर्नुपर्यो र बालबच्चालाई हेरिदिने पहल गरिदिनु पर्यो भन्न चाहन्छौँ। र यो घटनाप्रति एकदमै दुःखद व्यक्त गर्दै टोपबहादुरको हार्दिक श्रद्धाञ्जलीको साथसाथै जुन उहाँको आत्माले चिर शान्तिको कामना होस्, उहाँको वैकुण्ठमा बास होस् र उहाँका परिवारप्रति र उहाँका बच्चा बच्ची शोक सम्बद्ध रिलेटिभ्स र परिवारप्रति हार्दिक धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले र शोकलाई शक्तिमा बदलेर अब परिवारले पनि शोकलाई शक्तिमा बदलेर अब ती लाला बाला जुन साना साना नानी बाबुहरू छन् आफ्नो बच्चा बच्चीको जिन्दगीलाई हेरेर उहाँले पनि अब अगाडि बढ्नु पर्यो। शोक त परिरहेको छ सम्पूर्ण सिजा गाउँपालिकावासीदेखि लिएर वडा नम्बर 6 सबैलाई शोक नै छ, तर पनि अब शोकलाई शक्तिमा बदलेर ईश्वरले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ। र अब यो बच्चा बच्चीको लागि के गर्ने, उहाँको समाज, घर परिवार र इष्टमित्रदेखि लिएर त्यहाँको स्थानीय वडा गाउँपालिकाले अहम भूमिका खेल्नुपर्छ र उहाँको बच्चा बच्चीलाई अब पढ्नको लागि, पढ्न लेख्नको लागि र अगाडि बढ्नको लागि उहाँको भविष्यलाई मध्यनजर गर्दै जिम्मा लिनुपर्नेछ र केही राहतको लागि पहल गर्नुहुनेछ भन्ने पनि लाग्छ, मलाई लाग्छ। सबै त्यहाँ जान्ने बुझ्ने नै हुनुहुन्छ, वडा अध्यक्ष, गाउँपालिकाहरू अध्यक्ष सबै उहाँले अहम भूमिका खेल्नु नै पर्नेछ दर्शकहरू। र तपाईँले पनि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग, समर्थन र सपोर्ट गर्नुहुनेछ। र विशेष गरी अब टोपबहादुरको आत्माले चिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भन्न चाहन्छु दर्शकहरू। भगवान्ले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ परिवारप्रति। र अब हामीले जुन बच्चा बच्चीको भविष्यलाई उहाँको लालन पालन, पढ्न लेख्न कसरी अगाडि बढ्ने, के गर्ने, अब विशेष गरी त्यो घटनाप्रति हामीले त्यो ध्यान जाओस्। र एकदमै दुःखद खबर आउँदा सबैजना एकदमै दुःखद भएका छन्, मर्माहित भएका छन् दर्शकहरू।
त्यो मोबाइल हेर, मोबाइल।
यो अकस्मात भएको घटना छ र त्यहाँ विशेष परिस्थिति देखिन्छ। बच्चा बच्चीहरू ठुलो ठुलो हेरिरहेका छन्, मोबाइल छ कि नै भनेर त्यहाँ खोजिएको छ, केही व्यक्तिहरू पनि त्यहाँ जम्मा भएका छन्। तर टोपबहादुरलाई त्यहाँ खाटमै सुताएर बसेको छ, फेरि त्यहाँ डोरी झुन्डाइएको अवस्था देखेको छ। यस्तो परिस्थिति त नआउनु पर्ने, या कोही कसैले त्यहाँ कुटपिट गरेर तपाईँको मारेर त्यहाँ झुन्डाइएको हुन पनि सक्छ, यस्तो देखिएको छ दर्शकहरू। यो घटनाप्रति सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र पीडकलाई न्याय दिनुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू।
तेरो लुगा कहाँ राख्यो भने थाहा नै?
पिथौरागढ लगभग त्यो लगभग छिमेकी ठाउँ नै पर्छ जुन पश्चिमतिर, त्यहाँको नेपाल सरकार र इन्डियाको सरकार सबैले त्यहाँको यो घटनाप्रति छानबिन हुनपर्छ। सबैले आफ्नो ठाउँबाट विश्वभरि तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कहाँ हुनुहुन्छ, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हुन्छ कि तपाईँलाई आफ्नो सामाजिक सञ्जालबाट होस्, शिक्षाबाट, हरेक आर्थिक, भौतिक, नैतिक जसरी हुन्छ तपाईँले उहाँको परिवारप्रति र बच्चा बच्चीप्रति सहयोग समर्थन गर्नुहुनेछ र यो घटनाप्रति अग्रणी भूमिका खेल्नुहुनेछ र यो घटनालाई सत्य तथ्य छानबिन हुनको लागि तपाईँले आफ्नो ठाउँबाट अहम भूमिका खेलिदिनु होला। र विशेष गरी अब घटना घटिसकेको छ, छानबिन भएर दोषीलाई कारबाहीको साथसाथै उहाँको परिवारप्रति र उहाँको बच्चा बच्ची विशेष गरी लालन पालन र पढ्न लेख्नको लागि सबैले आफ्नो ठाउँबाट अहम भूमिका खेलिदिनु हुनेछ दर्शकहरू। आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? म सधैँ एकदमै खुसी न्युजहरू इन्ट्रेस्टिङ ल्याइरहन्थेँ भिडियोहरू, तर आज एकदमै दुःखद खबर आउँदा मलाई पनि दुःख लागेको छ, तपाईँहरूलाई पनि दुःख लागिरहेको होला। भारतमा निधन भएको भन्ने खबर आएको छ दर्शकहरू, जुन खबरले एकदमै मर्माहित बनाएको छ।
मोबाइल हेर, मोबाइल।
जुन गाउँपालिका सम्पूर्ण वडावासी नै शोकमग्न भएका छन्। दर्शकहरू, टोपबहादुर रावत सपरिवार सहित उहाँको बच्चा बच्ची सबै भारतको पिथौरागढ भन्ने ठाउँमा, झुलाघाट भन्ने ठाउँमा केही महिनादेखि रोजगारको सिलसिलामा त्यहाँ काम गर्न जानुभएको थियो। त्यहाँ दृश्यमा हेर्दा अचानक निधन भएको देखिन्छ, जुन टोपबहादुर एकदमै मिलनसार सोझा साझा पनि थिए। दर्शकहरू, उहाँलाई त्यहाँ डोरीमा झुन्ड्याइएको अवस्थामा देखाइएको छ, तर मैले भिडियो यो गाइडलाइन्स आउने भएको कारणले मैले टोपबहादुरको फोटो देखाइएको छैन।
तिमीहरू न कहाँ राख्यो भने थाहा नै।
तपाईँले त्यो फेसबुकमा हेर्न पाउनुहुनेछ, म फेसबुकमा रिल्समा हालिदिन्छु। यो च्यानलमा गाइडलाइन आउने भएको कारणले जुन मैले उहाँको परिवार, उहाँको बच्चा बच्ची, छोराछोरीको दृश्य र त्यहाँको प्रत्यक्ष दृश्य कस्तो थियो त्यो मैले केही क्लिपहरू लिएर तपाईँलाई देखाइरहेको छु। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला र भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो दृश्य हेर्नुहोस्, जुन साना साना नानी बाबु उहाँको परिवार छ, त्यहाँ चामलको कट्टाहरू राखेको छ, छोरी छोरा बिचरा बच्चा बच्ची टुलु टुलु हेरिरहेको दृश्य त्यहाँ देखिन्छ। प्रत्यक्ष जस्ताको तस्तै त्यहाँ टुलु टुलु हेरिरहेको दृश्य देखिरहेको छ। टोपबहादुरको त्यहाँ झुन्ड्याएर सामान्य खाटमा बसेको जस्तो छ, खुट्टा पसारिएको देखाइएको छ, त्यहाँ झुन्डाइएको अवस्था देखेको छ, जुन मैले रिल्समा हाल्दिनँ नै छु। यो असामयिक निधन भएको छ या कुनै कसैले त्यहाँ मारेको हो कि भन्ने पनि आशंका गरेको छ। एकदमै त्यो हुनैपर्छ, त्यो आफै नभएर त्यो झुन्ड्याइएको दृश्य छ। दर्शकहरू, यो घटनाप्रति एकदमै दुःखद व्यक्त गर्दछौँ र त्यहाँको सरकार जुन भारतको नजिकैको प्रहरी चौकी, त्यहाँको सरकार, स्थानीय निकायदेखि लिएर नेपालको जुन सिजा गाउँपालिका वडा नम्बर 6 देखि लिएर सिजा गाउँपालिका जुम्ला जिल्लाका केही सबै प्रतिनिधि सहित अनि सामाजिक सञ्जालका केही अग्र व्यक्तिहरूले उहाँको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको लागि एकदमै अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने मलाई लाग्छ। दर्शकहरू, यसरी काम गर्न गइरहेका ल हेर्नुहोस्, तिनवटा बच्चा बच्ची छन्, उहाँको परिवार छ, त्यहाँ मानिसहरू पनि त्यहाँ जमघट भएको छ र उहाँको शरीरमा पनि मोबाइल छ कि नै भनेर जुन यस्तो हेर्दै गरेको पनि भिडियो छ दर्शकहरू, त्यो तपाईँले प्रत्यक्ष देख्न पाउनु नै हुनेछ। आदरणीय दर्शकहरू, यो एकदमै खतरनाक र योजनापूर्ण घटना जस्तो देखिन्छ, जुन घटनाप्रति तपाईँको विचार के छ र नेपाल सरकारदेखि लिएर हाम्रो स्थानीय निकायले अहम भूमिका खेल्नुपर्छ उहाँको न्यायको लागि। जुन टोपबहादुर पहिला यहाँ नेपालमै हुनुहुन्थ्यो, परिवार सबै यहीँ व्यापार गर्नुहुन्थ्यो, अहिले भारतको केही समय अगाडि पिथौरागढ भन्ने ठाउँमा, झुलाघाट भन्ने ठाउँमा छ, त्यहाँ काम गर्दै आइरहेको हुनुहुन्थ्यो, सबै परिवार काम गर्दै हुनुहुन्थ्यो र ल बिचरा साना नानी बाबुहरू छन्, उहाँलाई कसरी अब उहाँको परिवारले बुनीबुतो गर्नुहुन्छ। दर्शकहरू, सरकारको ध्यान त्यतातिर पनि जाओस् र सरकारले उहाँको बालबच्चा, उहाँको सब परिवारलाई सहयोग र राहत गर्नुपर्यो र बालबच्चालाई हेरिदिने पहल गरिदिनु पर्यो भन्न चाहन्छौँ। र यो घटनाप्रति एकदमै दुःखद व्यक्त गर्दै टोपबहादुरको हार्दिक श्रद्धाञ्जलीको साथसाथै जुन उहाँको आत्माले चिर शान्तिको कामना होस्, उहाँको वैकुण्ठमा बास होस् र उहाँका परिवारप्रति र उहाँका बच्चा बच्ची शोक सम्बन्ध रिलेटिभ्स र परिवारप्रति हार्दिक धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले र शोकलाई शक्तिमा बदलेर अब परिवारले पनि शोकलाई शक्तिमा बदलेर अब ती लाला बाला जुन साना साना नानी बाबुहरू छन् आफ्नो बच्चा बच्चीको जिन्दगीलाई हेरेर उहाँले पनि अब अगाडि बढ्नु पर्यो। शोक त परिरहेको छ सम्पूर्ण सिजा गाउँपालिकावासीदेखि लिएर वडा नम्बर 6 सबैलाई शोक नै छ, तर पनि अब शोकलाई शक्तिमा बदलेर ईश्वरले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ। र अब यो बच्चा बच्चीको लागि के गर्ने, उहाँको समाज, घर परिवार र इष्टमित्रदेखि लिएर त्यहाँको स्थानीय वडा गाउँपालिकाले अहम भूमिका खेल्नुपर्छ र उहाँको बच्चा बच्चीलाई अब पढ्नको लागि, पढ्न लेख्नको लागि र अगाडि बढ्नुको लागि उहाँको भविष्यलाई मध्यनजर गर्दै जिम्मा लिनुपर्नेछ र केही राहतको लागि पहल गर्नुहुनेछ भन्ने पनि लाग्छ, मलाई लाग्छ। सबै त्यहाँ जान्ने बुझ्ने नै हुनुहुन्छ, वडा अध्यक्ष, गाउँपालिकाहरू अध्यक्ष सबै उहाँले अहम भूमिका खेल्नु नै पर्नेछ दर्शकहरू। र तपाईँले पनि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग, समर्थन र सपोर्ट गर्नुहुनेछ। र विशेष गरी अब टोपबहादुरको आत्माले चिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भन्न चाहन्छु दर्शकहरू। भगवान्ले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ परिवारप्रति। र अब हामीले जुन बच्चा बच्ची भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक, एक सेयर र आफ्नो विचारमा रहेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला। Thanks for watching this video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।